म पनि सन्चै छु। आज चाहिँ बिहान बिहानै भ्लग सुरु गरेको छु होइन। आज धेरै समयपछि आज चाहिँ म पहाडतिर छु होइन, अस्ति आएको पहाडतिर आइरहेको छु। अनि आज के काम छ त भन्दाखेरि पहाडमा अहिलेको काम भनेको अहिले चाहिँ दसैँको समय छ। अब ठाउँ ठाउँमा रङ लाउने सुरु भइरहेछ भने हाम्रोतिर चाहिँ कमेरो भन्छ होइन, कमेरो छेप्ने बेला भएको छ। अनि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ केराको झ्याङ अनि सुन्तला है, यता कोदो होइन, यता साग है, अनि यता चाहिँ सिमी, अनि यहाँनिर छ हाम्रो कागती होइन, अनि यो चाहिँ खरेटो भन्छ। यो पारि चाहिँ घाम आइरहेछ होइन। अनि हाम्रो घरमा चाहिँ अलिक घाम आउनु टाइम लाग्छ है। अनि अहिले चाहिँ म कमेरो भिजाउन जाँदैछु। कमेरो होइन, यसलाई चाहिँ यसरी कुट्नु पर्ने हुन्छ। अनि यसलाई कुटेर चाहिँ होइन मसिनो बनाएर पानीमा भिजाउनु पर्ने हुन्छ। यसको काम भनेको त्यो हो। कतिजनालाई त थाहा छ, पहिले पहाड बसेर तराई जानुभएकोलाई चाहिँ थाहा छ, र अब तराईमै जन्मिनु भएकोलाई चाहिँ थाहा छैन होला। यो चाहिँ कमेरो माटो भन्छ यसलाई। यसलाई कुटेर मसिनो बनाएर अनि हामीले चाहिँ यसलाई भिजाउनु पर्ने हुन्छ पानीमा। एउटा आरी या बाटोमा टक्क पानी भिजाउनु, अनि यसलाई चाहिँ टक्क लाएर अब चाहिँ भनेको भिजाउनको लागि खड्कुलो भन्छ होइन हाम्रोतिर चाहिँ। अनि खड्कुलो लिन जाँदैछु है। यो चाहिँ बाख्रा खोल भयो हाम्रो होइन। अनि यो चाहिँ हाम्रो गोरु, यो दुइटा गोरु भयो होइन। अब चाहिँ म खड्कुलो लिएर जान्छु। अनि यसलाई पखाल्नु पर्ने हुन्छ खड्कुलो। अनि यो झ्याङ छ क्या, केही भयो अनुहार पनि देखिएको छैन होला, केही पनि छैन त्यसको लागि पनि। अनि चाहिँ सबैलाई चाहिँ पानी ल्याएर भिजाउनु पर्ने हुन्छ है त। यसलाई भिजाएपछि चाहिँ अब यसको रङ भनेको यस्तो आउँछ होइन। यसलाई माड्नु पर्ने हुन्छ। मार्दै गएपछि रङ आउँछ यसको। अझै ल्याउनु छ, यसको लागि माड्नुपर्छ। डल्लाहरू यो कुट्छ अहिले आफ्नो हातले कुटाउनुपर्छ। कम साह्रो हुन्छ त। फराङ पनि होइन तयारी भइसकेको होइन। अब चाहिँ मैले यस्तो घर छेप्नु पर्ने छ, यहाँ देख्नु त्यो अग्लो घर छेप्नु पर्ने छ होइन। त्यसको लागि चाहिँ मैले एउटा बाल्टिनको आवश्यकता पर्छ, बाल्टिन ल्याउँछु। यता ओइ, हात दे त, हात दे, हात दे।
यो सबै बनाइदिनु। अनि अरू पर्दैन।
यो घर छेपेर सकिसकेँ। अब चाहिँ मलाई नुहाउनु पर्ने अवस्था छ। मेरो अवस्था हेर्न सक्नुहुन्छ नि, यस्तो छ, देख्न सक्नुहुन्छ है। अब चाहिँ म नुहाउँछु, नुहाएर मेरो फेस क्लियर फेरि तपाईँसम्म आउँछु, तपाईँसँग आएर फेरि भिडियो गर्छु। अहिलेको फाइनल लुक चाहिँ घर यस्तो टिलिल्ल टल्केर छ होइन। अझै रातो माटो पनि लिप्ने बाँकी छ, रातो माटो भोलिको भिडियोमा, नेक्स्ट भिडियोमा है त guys. Thanks for watching video होइन। सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि चाहिँ सपोर्ट गरिदिनु होला है त। बाई बाई गाइज, जय नेपाल, जय जननी।